नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। वैदेशिक रोजगारीमा युएईमा कार्यरत रही हाल विभिन्न व्यक्तिगत पर्पोजले गर्दा तपाईँ नेपालमा हुनुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने धैर्य धारण गर्नुहोस्। युएईको खबरहरू, सूचनाहरू को कसबाट आधिकारिक प्राप्त गर्न सकिन्छ, अपडेट एभ्रिडे गर्नुहोस् र एयरलाइन्स र ट्राभलहरूसँग समन्वय गरिराख्नुहोस्, नआत्तिनुहोस्। पक्कै पनि युएई सरकारले अहिलेसम्म श्रमिकहरूलाई राम्रोसँग व्यवस्थापन गर्नुभएको छ, पक्कै पनि राम्रो व्यवस्थापन हुनेवाला छ, हुन्छ होला पनि हामी आशावादी हौँ। र जीडीआरएफए र आइसिएमा तपाईँहरू कन्फ्युज नहुनुहोस्, म यो क्लियर गर्न चाहन्छु। आइसिए भनेको अबुधाबी भिजा होल्डरहरूले चेक गर्नुपर्ने हो। आइसिए ग्रिन भएपछि मात्रै आउन पाउँछ र जीडीआरएफए दुवै भिजा होल्डरले गर्नुपर्ने, फर्म फिलअप गर्नुपर्छ, अनलाइनमा लिङ्क हुन्छ। त्यो दुइटैको म लिङ्क तपाईँलाई यसको डिस्क्रिप्सनमा राखिदिन्छु। आफ्नो भिजा कहाँको छ त्यही अनुसारले तपाईँले फलो गर्नुहोला। र जीडीआरएफए फिलअप गरेको 4-5 दिनभित्र तपाईँको इन्ट्री पर्मिट आउँछ, त्यो भएपछि तपाईँ आउन सक्नुहुनेछ। र आइसिएको लागि म एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने आइसिएको मैले एउटा लिङ्क राखिदिन्छु तपाईँलाई, विदाउट पिसिआर रिपोर्ट तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसमा धेरै झन्झटिलो छैन। Passport number, Emirates ID number र कन्ट्री चुज गरेपछि त्यसमा तपाईँ ग्रिन देखिनुभयो भने मात्रै त्यसपछि अर्को जुन पिसिआर रिपोर्ट, तपाईँको डकुमेन्टहरू, पासपोर्ट, भिजा अनि भ्याक्सिनको सर्टिफिकेटहरू अपलोड गर्ने जुन अर्को लिङ्क छ आइसिएको अपडेट लिङ्क, त्यसमा चाहिँ त्यसपछि पहिला त्यो पिसिआर रिपोर्ट नभइकन ग्रिन हुने जुन लिङ्क छ त्यो लिङ्कमा चेक गरिसकेपछि मात्रै तपाईँहरू अर्को लिङ्कमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। जब तपाईँ तयार हुनुहुन्छ, टिकट लिइसक्नु भएको छ, त्यसपछि मात्रै त्यो लिङ्कमा जानुहोला, अदरवाइज नजानुहोला। र आइसिए रेड छ भने नआत्तिनुहोस् भन्न चाहन्छु म, किनकि म 6 महिना पहिला नेपालबाट आएको हो, छुट्टीमा थिएँ। म घरमा हुँदा बिचमा म करिब करिब 2-3 दिनमा चेक गरिराख्थेँ आइसिए, तर एक दिन मेरो रेड आएको थियो, तर दोस्रो दिन फेरि ग्रिन आएको थियो। त्यही भएर यस्तो केसहरू अरू साथीहरूको पनि भएको छ, मैले अपडेट लिएको छु प्रत्यक्ष, र तपाईँहरू पनि कन्टिन्यू चेक गर्नुहोस्। तर अलमल यति नपर्नुहोस् कि मैले कन्टिन्यू कसरी चेक गर्ने, पिसिआर रिपोर्ट डेली गर्ने, कसरी गर्ने भन्ने त्यो अलमल नहोस् भनेर मैले तपाईँलाई एउटा विदाउट पिसिआर रिपोर्ट चेक गर्न मिल्ने जुन आइसिए लिङ्क छ पहिलाको, त्यो लिङ्क मात्र तपाईँहरूलाई उपलब्ध गराएको छु योभन्दा पहिलाको भिडियोमा। तपाईँहरूलाई कन्फ्युजन भयो भने त्यसको फेरि पनि कमेन्ट लेख्न सक्नुहुनेछ। आइसिए चेक गर्दाखेरि जसको रेड छ उहाँले पिसिआर रिपोर्ट सहितको लिङ्कमा होइन कि पिसिआर रिपोर्ट बाहेक नभइकन जुन लिङ्कमा आइसिए रेड र ग्रिन हेर्न सकिन्छ, चेक गर्न सकिन्छ, त्यसमा पहिला गर्नुहोस्। जब त्यसमा ग्रिन हुन्छ त्यसपछि मात्रै अर्कोमा जानुहोला। त्यति भन्न चाहन्छु। तपाईँलाई युएईमा छिटोभन्दा छिटो welcome भन्न चाहन्छु। अनि कुनै पनि तपाईँलाई यहाँको अपडेटहरू चाहियो भने, कुनै कुरा आवश्यक परेको जिज्ञासा कुनै परेमा पनि तपाईँहरू कमेन्ट लेख्न सक्नुहुनेछ। मैले सकेसम्म सम्बन्धित निकायमै सम्पर्क गरेर अपडेट गर्ने प्रयास गर्नेछु। र रेड आइसिए युएईमा इन्ट्री गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि लेख्नुभएको छ साथीहरूले। मैले त्यसको बारेमा हिजो पनि प्रयास गरेको थिएँ, सम्भव भएको छैन, यसको मैले फिक्स कुरा पत्ता लगाउन सकेको छैन। सन्डे म प्रयास गर्छु फेरि, र यसको बारेमा मैले यदि क्लियर सम्बन्धित ठाउँबाटै सूचना पाएँ भने म तपाईँहरूलाई फेरि त्यसको बारेमा क्लियर भिडियो अपलोड गर्नेछु। भिडियो कस्तो लाग्यो तपाईँको प्रतिक्रिया लेखिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।